पैतृक सम्पत्तिमा समान अधिकार नपाउँदा महिलाहरूलाई निर्वाचनमा होमिन समस्या भएको कर्णाली प्रदेशका उपसभामुख पुष्पा घरती विष्टले बताउनु भएको छ। बुधबार वीरेन्द्रनगर सुर्खेतमा आयोजित पत्रकार महिलाका लागि निर्वाचन र आम सञ्चार माध्यम विषयक कार्यशाला र महिला राजनीतिज्ञसँग अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले महिलाहरूको समस्या दर्शाउनु भएको हो। निर्वाचनमा पुरुषले पैतृक सम्पत्ति बेचेर पनि निर्वाचन लड्ने भए पनि महिलाहरू पैतृक सम्पत्तिमा पहुँच नभएकै कारण पछि परेको बताउनु भएको छ।
आफ्नो पार्टीले मान्ने पनि हुन्छ, अर्का पार्टीले पनि मान्ने उम्मेदवार हुन्छ हैन। एउटा उम्मेदवार कस्तो हुन्छ भने स्पेसल आफ्नो पार्टीले मान्ने तर सबैले नमान्ने उम्मेदवार हुन्छ के। हाम्रो चुनौती त्यहाँनिर पनि छ। हामी महिलाहरू फेरि त्यहाँनिर कमजोर छौँ हैन।
कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले महिलाहरू जुनसुकै क्षेत्रबाट पनि अगाडि आउनुपर्नेमा जोड दिनुभएको छ। पार्टीले प्रत्यक्षमा टिकट दिएको बेलामा सुरक्षित हुनको लागि समानुपातिक रोज्ने महिलाको प्रविधि हटाउनु पर्ने धारणा समेत अर्यालले राख्नु भएको छ। पछिल्लो चरणमा चुनाव पैसा भएकाहरूका लागि मात्रै भएको भन्दै मन्त्री अर्यालले यसमा सबै सजग हुनुपर्ने बताउनुभयो।
साम दाम दण्ड भेद सारा चिज चाहियो नि। त्यसैले निर्वाचन प्रणालीसित जोडिएर पनि पुनर्विचार गर्न पर्छ भन्ने बहस छलफल आज चलाउन जरुरी छ। नत्र साबिकको निर्वाचन प्रणालीमा बराबरी चुनाव लड्छौँ, हाम्रो मनले भने पनि अरू चिजले सपोर्ट आँट भएर मात्रै पनि हुँदो रहेछ, गाँठ पनि चाहिँदो रहेछ। अहिले त चुनाव त गाँठै गाँठको हुन थाल्यो। त्यसैले त्यो एकदम कडाइका साथ मर्यादित बनाउन पर्यो, मर्यादित बनाउन सक्नु पर्यो। होइन भने हरेक हिसाबले जान हिजोका जन्जिर फ्याँकियो, हिजोका पहाड फ्याँकियो, आत्मबल विकास गरियो, लडिन्छ, खबरदार तँसँग लड्छु भन्ने मन त बनाइयो, तर उभिएपछिका काँडा त कति हुन् कति हुन्, कति हुन् कति हुन्। त्यसैले एकपटक फेरि पनि साँच्चै हामीले सबैको समान सहभागिता खोजेको, हिजोका पिछडा वर्गहरू, हिजोका हेपिएकाहरू, तल परेकाहरू, महिलाहरू सबै सबै प्रत्यक्ष चुनावमा हुङ्कार गरौँ भन्ने चाहेको हो भने निर्वाचन प्रणालीको बारेमा पुनर्विचार आजको प्रमुख आवश्यकता हो भन्ने कुरो जान्छु मैले।
कार्यक्रममा निर्वाचनको बेला आफूहरूले भोगेका भोगाई, सञ्चार माध्यमबाट भएको सहयोगको बारेमा उपस्थित सांसदहरूले धारणा राख्नु भएको थियो। अधिकांश सांसदहरूलाई पार्टीबाट नै धोका पाउने भएको बताउनु भएको छ। महिला र पुरुष बीचको विभेद हटाउन गाह्रो भएको उहाँहरूको भनाइरहेको छ। कार्यक्रममा सञ्चारिका समूहकी पूर्व अध्यक्ष निर्मला शर्मा, वर्तमान अध्यक्ष नितु पण्डित, उपाध्यक्ष कमला पन्थी र वरिष्ठ पत्रकार बबिता बस्नेतको सहभागिता रहेको थियो।